बिना हेलमेट गुण्डागर्दी शैलीमा आएका एमाले कार्यकर्ताले गरेका थिए जेनजी युवाहरूमाथि हातपात। देखियो प्रहरीकै शंकास्पद भुमिका। आज दिनभर धनगढीमा जे भयो। किलर are not allowed लगायतका प्लेकार्ड सहित शान्तिपूर्ण प्रदर्शन गरिरहेका जेनजी युवाहरूमाथि आज सुदूरपश्चिमको राजधानी धनगढीमा एमालेका नेता कार्यकर्ताले बर्बर र सङ्गठित आक्रमण गरेका छन्। एमालेका नेता महेश बस्नेतको जिल्ला दौडाको क्रममा भएको यो घटनाले मुलुकको लोकतान्त्रिक प्रदर्शनको अधिकार र राजनीतिक सहिष्णुतामाथि गम्भीर प्रश्न खडा गरेको छ। प्रहरीको शंकास्पद भूमिका, जहाँ उनीहरूले शान्तिपूर्ण प्रदर्शनकारीलाई सुरक्षा दिनुको सट्टा उल्टै कुटपिट गरेको भिडियो प्रमाणले देखाएको छ। आज बिहान 10 बजेदेखि नै जेनजी युवाहरू धनगढीको जेनजी मार्ग नजिकै भेला भइसकेका थिए। युवा जागरण अभियानलाई सम्बोधन गर्न आइरहेका एमाले नेता महेश बस्नेतले पूर्वमा जेनजी आन्दोलनबारे दिएका उत्तेजित अभिव्यक्तिको विरोधमा उनीहरू सडकमा उत्रिएका थिए। करिब 40 देखि 50 जनाको सङ्ख्यामा रहेका यी युवाहरूले प्लेकार्ड बोकेर शान्तिपूर्ण तरिकाले नाराबाजी गरिरहेका थिए। उनीहरूको नाराबाजीमा मुख्यतया किलर are not allowed जस्ता अभिव्यक्ति समावेश थिए, जसले बस्नेतको विवादित टिप्पणीप्रति सिधा कटाक्ष गरिरहेको थियो। प्रहरीले प्रदर्शनकारीहरूलाई सुरक्षा घेरामा राखेर स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको देखिए पनि यो शान्तिपूर्ण विरोधको सन्देशलाई दबाउने नियत लुकेको आशंका प्रदर्शनकारीले गरेका छन्। आफूहरू अलर्ट रहेको सन्देश दिन नेपाली सेनाले समेत एकपटक रेकी गर्नुले यस विरोधलाई स्थानीय प्रशासनले कति संवेदनशीलताका साथ हेरिरहेको थियो भन्ने प्रश्न हुन्छ। युवाहरू बिहानैदेखि धैर्यपूर्वक उभिरहेका थिए, जसले उनीहरूको विरोधको निष्ठा र शान्तिपूर्ण चरित्रलाई प्रमाणित गर्छ। जेनजी युवाहरूको प्रदर्शन सुरु गरेको झन्डै 4 घण्टापछि दिउँसो 2 बजेतिर एमाले नेता महेश बस्नेत धनगढी विमानस्थलमा अवतरण गरे। विमानस्थलमा एमालेका नेता कार्यकर्ताहरू उनलाई स्वागत गर्न पहिले नै पुगेका थिए। 2:15 बस्नेतको सवारी प्रदर्शन स्थलबाटै रूढ भएर कार्यक्रम स्थल कैलाली उद्योग वाणिज्य सङ्घ तर्फ अगाडि बढ्यो। यही बिन्दुबाट घटनाले भयानक मोड लियो। प्रदर्शनकारीभन्दा दोब्बर बढी सङ्ख्यामा रहेका एमालेका कार्यकर्ताले मोटरसाइकल र्यालीका साथ प्रदर्शन स्थलमा प्रवेश गरे। उनीहरूको आगमनको शैली पूर्णतया अराजक र गुण्डागर्दी शैलीको थियो। उनीहरूले ट्राफिक नियमको धज्जी उडाउँदै न त हेलमेट लगाएका थिए, न त प्रहरीको निर्देशन नै मानिरहेका थिए। बरु उल्टै एकै बाइकमा 3 जनासम्म चढेर तीव्र गतिमा सरर हुर्किरहेका थिए। उनीहरूले प्रदर्शन स्थलमा मोटरसाइकल र्याली रोकेर लगातार 1 मिनटसम्म उच्च स्वरमा हर्न बजाएर जेनजीको शान्तिपूर्ण नाराबाजीलाई दबाउने प्रयास गरे, जसले गर्दा त्यहाँ आतंक र त्रासको वातावरण सिर्जना भयो। हर्न बजाएर शान्तिपूर्ण नारालाई दबाउने प्रयासपछि पनि जेनजी युवाहरू पछि नहटेपछि एमाले कार्यकर्ताहरू सिधा आक्रमणमा उत्रिए। प्रहरीको सुरक्षा घेरालाई तोड्दै उनीहरूले जेनजी युवाहरूमाथि अन्धाधुन्द आक्रमण गरे। यस आक्रमणको क्रममा उनीहरूले युवाहरूलाई हेलमेट र लौरोले प्रहार गरेका थिए, जुन पूर्णतया सङ्गठित र आपराधिक शैलीको कार्य हो। यस आक्रमणमा जेनजी अगुवा सरिता जोशी धकेला धकेलमा लडेर गम्भीर घाइते भइन्, जसको देब्रे हातको हड्डी भाँचिएको पुष्टि भएको छ। त्यस्तै बबिता जोशी र गोपाल बोहरा पनि घाइते भएका छन् र उनीहरूको निसर्ग अस्पतालमा अहिले उपचार भइरहेको छ। प्रदर्शनमा सहभागी एक युवकले स्पष्ट रूपमा भनेका छन्, हाम्रो शान्तिपूर्ण प्रदर्शनमा आक्रमण गरिएको छ। एमाले कार्यकर्ताले आक्रमण गर्दा प्रहरी मूक दर्शक भएको आरोप पनि प्रदर्शनकारीको छ। यो आरोप पुष्टि हुने गरी भिडियो फुटेजहरूमा प्रहरीले एमालेका अराजक कार्यकर्तालाई अलि अलि रोके जस्तो मात्रै गरेर उल्टै शान्तिपूर्ण प्रदर्शनकारी युवाहरूलाई कुटपिट गरेर लखेटेको प्रश्न देखिन्छ, जुन निकै गम्भीर विषय हो। युवाहरूको मुख थुन्न एमालेका अराजक कार्यकर्ताले यसरी हतियारसहित गुण्डागर्दी शैलीमा आक्रमण गर्नु राजनीतिक बर्बरताको पराकाष्ठा हो। आक्रमणका क्रममा एमाले कार्यकर्ताले केही प्रहरीलाई पनि कुटपिट गरेका थिए। यसले के प्रश्न पार्छ भने एमालेका नेता कार्यकर्ताहरू कानुनभन्दा माथि छन्। यस सम्पूर्ण घटनाक्रमले जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी राजकुमार सिंहले प्रदर्शन स्थल भएर एमाले नेता बस्नेत जाने क्रममा झडपको अवस्था सिर्जना भएको बताएका छन्, जुन घटनाको गम्भीर्यलाई कम आँक्ने प्रयास हो। भिडियो प्रमाणहरूले देखाएको छ कि झडप दुई पक्षको सामान्य भिडन्त थिएन, बरु यो एमाले कार्यकर्ताद्वारा शान्तिपूर्ण प्रदर्शनकारीमाथि गरिएको सङ्गठित आक्रमण थियो, जहाँ प्रहरीले या त मौन समर्थन गर्यो या त उल्टै पीडितलाई नै कुटपिट गरेर लखेट्यो। प्रहरीले बिना हेलमेट एकै बाइकमा 3 जना चढेर आएका र लगातार हर्न बजाएर त्रास फैलाएका अराजक एमालेका कार्यकर्ताहरूलाई नियन्त्रणमा लिनुको सट्टा शान्तिपूर्ण प्रदर्शन गरिरहेका निहत्था युवाहरूमाथि लाठी प्रहार गर्नु निष्पक्षताको घोर अपमान हो। यसले प्रहरी प्रशासनको भूमिकालाई राजनीतिक दबावबाट निर्देशित भएको र एमालेको युवा समूहलाई संरक्षण गरेको आरोपलाई बल पुर्याउँछ। आफ्ना कार्यकर्ताको गुण्डागर्दीपूर्ण आक्रमणपछि पनि एमाले नेता महेश बस्नेतले घटनाको गम्भीरतालाई स्वीकार गर्नुको सट्टा उल्टै षड्यन्त्रको सिद्धान्त अगाडि सारेका छन्। उनले जेनजीको नाममा प्लेकार्ड देखाउने युवाप्रति आपत्ति नरहेको बताए पनि कार्यक्रम स्थलतर्फ आउँदा सडक अवरुद्ध गर्न आएपछि युवाहरूले प्रतिरोध गरेर सडक खाली गरेको भनी आफ्ना कार्यकर्ताको आक्रमणलाई प्रतिरोधको रूपमा डिफेन्स गर्ने प्रयास गरेका छन्। उनले बालेन शाह, कुलमान घिसिङ र सुदन गुरुङ जस्ता सार्वजनिक व्यक्तित्वहरूलाई जेनजी समूहलाई अराजक र उत्तेजक बनाएर आफूलाई जेनजी नेता ठान्ने भनी आफ्नो कार्यक्रममा बाधा पुर्याउन षड्यन्त्र गरेको आरोप लगाएका छन्। उनले यिनलाई पक्राउ गरेर छानबिन गर्नै पर्छ भन्ने जस्तो गैर जिम्मेवार र उत्तेजक माग समेत राखेका छन्। शान्तिपूर्ण प्रदर्शनकारीलाई घाइते बनाएर उल्टै विरोधको आवाजलाई दबाउन अन्य राजनीतिक व्यक्तित्वहरूलाई जोडेर राजनीतिक द्वन्द्व भट्काउने प्रयास गर्नु उनको अभिव्यक्तिमा प्रष्ट देखिन्छ। उनले प्रहरी प्रशासनले देखाएको उच्च सतर्कता र जिम्मेवार भूमिकाको प्रशंसा गर्नुले पनि प्रहरीको दोहोरो मापदण्डप्रति उनको मौन समर्थन रहेको बुझ्न सकिन्छ। त्यसो त पछिल्लो समय एमालेका नेता महेश बस्नेत जहाँ गयो त्यहीँबाट लखेटिरहेका छन्, अर्थात् उनी विरुद्ध जेनजी युवाहरूले प्रदर्शन गरिरहेका छन्। अहिलेसम्म महेश बस्नेत 4 जिल्लाबाट लखेटिसकेका छन्, अर्थात् उनका विरुद्धमा जेनजी युवाहरूले प्रदर्शन गरेका छन्, जहाँ केही झडप पनि भएका छन् र केही घाइते पनि भएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।